पत्रकार साथीहरू सबैलाई चाहिँ अहिले नमस्कार, जय नेपाल। हामी अहिले चाहिँ अन the way छौँ, हामी चाहिँ काठमाडौँको यात्रामा छौँ र अहिले धरानको विकास निर्माणको एजेन्डाहरू बोकेर धरानमा क्रियाशील राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी र नेकपा एकीकृत समाजवादी गरी 5 दल र राप्रपाबाट चाहिँ निर्वाचित 14को वडाध्यक्ष सहित हामी र अन्य चाहिँ वार्डका वडाध्यक्षहरू आदि दर्जन जति वडाध्यक्ष र हामी 5 दलका धरानका चाहिँ क्रियाशील शीर्षस्थ नेतृत्व सहितको चाहिँ टोली हामी काठमाडौँको यात्रामा छौँ अहिले। र यो चाहिँ राजनीतिक दलले विगतमा पनि यो गरिआएको कुरो, यो अनौठो र नौलो कुरो पनि होइन। बजेट चाहिँ विनियोजन गर्ने बेलामा, बजेट हाल्ने बेलामा यो हामीले चाहिँ बजेट माग गर्नलाई काठमाडौँ जाने यो परम्परा पहिलेदेखिकै हो, नमागिकन केही पनि पाइँदैन। त्यसले गर्दाखेरि पहिले चाहिँ जसको सरकार थियो त्यो मात्रै जाने चाहिँ परिपाटी थियो होला, तर अहिले धरानको चाहिँ राजनीतिक दलको नेतृत्व हामी चाहिँ सहज तरिकाले अगाडि बढिरहेका छौँ। हामी समकालीन चाहिँ साथीहरूले चाहिँ धरानको नेतृत्व गरिरहेकोले सबै पार्टीका हामीभन्दा ठुला नेतालाई र हामीभन्दा साना चाहिँ नेताहरूलाई पनि अटाउन सक्ने गरी हामी चाहिँ दलका धरानका नेतृत्व अगाडि बढेको हुनाले हामी सबै खालका यहाँ चाहिँ पार्टीका सिनियर नेताहरू चाहिँ धरानको पूर्व नगर प्रमुख चाहिँ ज्यू होइन, तपाईँको चाहिँ पूर्व चाहिँ सांसदहरू सहितको चाहिँ टोली हामी जाँदैछौँ। र यो चाहिँ तपाईँको 15 गतेभन्दा अगाडि नै काठमाडौँ पुगिएन भने फेरि यो अर्थ मन्त्रालयको चाहिँ सिस्टम अनुसार फेरि त्यो लक हुने भएकोले हामी चाहिँ आजै चाहिँ हिँड्यौँ र भोलि र पर्सिमा हामीले प्रधानमन्त्री, पार्टीका चाहिँ सबै दलका सभापति अध्यक्षज्यूहरू र उप प्रधानमन्त्री, गृहमन्त्री, चाहिँ भौतिक योजना सम्बन्धित तत्त मन्त्रालयका मन्त्रीज्यूहरूसँग भेटघाट गर्ने कार्यक्रम तय गरिसकेका छौँ। प्रधानमन्त्रीसँग भेट गर्ने समय पनि लिइसकेका छौँ र चाहिँ तपाईँको पूर्व प्रधानमन्त्रीहरूसँग भेटघाट हुने नै छ। यो विशुद्ध धरानको विकास निर्माणको एजेन्डा बोकेर चाहिँ हामी काठमाडौँ जान लागेको धराने जनता र यो क्षेत्रका यो सुनसरी क्षेत्रमा एकै एजेन्डा छ। यहाँ फेरि हिजो चाहिँ हामीले दलगत हिसाबले चुनाव लड्दै गर्दाखेरि जित्नेको पनि र हार्नेको पनि लगभग एउटै एजेन्डा हो, विकास निर्माणको एउटै कुरा हो। त्यसले गर्दाखेरि सुनसरी क्षेत्रमा एकै चाहिँ एजेन्डाहरूलाई समावेश गरी हामी चाहिँ राजधानीतिर चाहिँ प्रस्थान गर्दैछौँ। र यही कुरा चाहिँ धरान र यो क्षेत्रका चाहिँ हाम्रा मतदाता चाहिँ जनतालाई चाहिँ जानकारी पनि होस् हामी के गर्दैछौँ भन्ने कुरो। अहिले जति हामी बोकेर गइरहेछौँ सबै नपर्न पनि सक्छ होइन, चाहिँ सबै एकैचोटि नपर्न सक्छ। हाम्रो नै यहाँ चाहिँ तपाईँको करिबन करिबन चाहिँ अरबको चाहिँ हाराहारीमा होइन, खर्बको हाराहारीमा चाहिँ हामीले चाहिँ माग गर्दैछौँ। तर यो चाहिँ राजनीतिक दलले नेतृत्व चाहिँ गर्ने भएकोले यो साल नपरे चाहिँ यो साल एक दुईवटा पऱ्यो भने अर्को साल अर्को एक दुईवटा पर्छ र यो चाहिँ तपाईँको चाहिँ जीवन त चलिरहेको छ। त्यसले गर्दाखेरि हामीले यो पाइपलाइनमा छिराउनको लागि र चाहिँ सरकारको चाहिँ ध्यान पुर्याउनको लागि भए पनि यसचोटि चाहिँ म चाहिँ अलिकति महत्त्वपूर्ण चाहिँ योजनाहरू पनि चाहिँ समावेश गरेर अगाडि बढेको भने हामीले यहाँहरूलाई चाहिँ यहाँहरू मार्फत चाहिँ यो क्षेत्र र धरानका चाहिँ जनतालाई सूचना चाहिँ पनि प्राप्त र हामी के गरिरहेका छौँ भन्ने कुरा पनि जानकारी होस् भन्ने उद्देश्यले यहाँहरूलाई चाहिँ यही आग्रहको लागि हामीले निमन्त्रणा गरेका हौँ।
अनि योजना के के लिएर जाँदै हुनुहुन्छ त्यो पनि भनिदिनु पर्छ।
योजना यो मन्त्रालय अनुसारै छ। हामीले चाहिँ सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ एकमुष्ट ठुला योजनाहरू बुझाउने हिसाबले यहाँ चाहिँ टिपोट गरेका छौँ। त्यो चाहिँ म सरस्वती रकम होइन, रकम त हामीले अनुमानित पनि कति हालेका छौँ, सबै डिपिआर गरेका छैनौँ। वार्डबाट चाहिँ आएका वडा अध्यक्षज्यूहरूले ल्याउनु भएको चाहिँ प्रायः डिपिआर पनि छ है। हामीले यो ठुलो योजनाहरू चाहिँ म नाम मात्रै भन्छु, तपाईँको चाहिँ धरानको खानेपानी समस्या समाधान गर्न होइन, तपाईँको चाहिँ 10वटा डिप बोरिङ, यो कोसीको पानी, तपाईँको चाहिँ माथि चाहिँ तम्बरको पानी, धरानको स्थायी पानी ल्याउने कुरामा चाहिँ समय लाग्ने देखिन्छ नै होइन। त्यसले गर्दाखेरि अहिले तत्काललाई पानीको आपूर्ति पुरा गर्नको लागि चाहिँ अरू 10वटा डिप बोरिङ चाहिँ थपियो भने, किनभने त्यसैबाट चाहिँ अहिले चलिरहेको छ, एडिबीले चाहिँ ल्याएको त्यही हो। त्यसले गर्दाखेरि अरू थप चाहिँ गर्नुपर्छ र चाहिँ यो अर्को ठुलो योजना नआउन्जेलसम्मको लागि योबाट चाहिँ धरानी जनताले पानी खान पाउनुपर्छ भनेर यो थपको लागि हामीले चाहिँ आग्रह गरेका छौँ एक नम्बरमा। दुई नम्बरमा कोसी वा धरान तम्बर सुरुङ मार्ग तथा खानेपानी आयोजनाको लागि चाहिँ माग गरेका छौँ। तिनमा धरान रङ्गशाला पूर्वाधार विकास होइन, फ्लड लाइट प्याराफिट बहुउद्देश्य कभर हल यसको लागि चाहिँ माग गरेका छौँ। भक्तराज कन्दमा क्रिकेट रङ्गशाला धरान 15को लागि चाहिँ माग गरेका छौँ। सञ्चार ग्राम निर्माण धरान बरा क्षेत्रको लागि माग गरेका छौँ। पिण्डेश्वर क्याम्पसलाई बहुभाषिक विद्यालय अथवा कलेजमा चाहिँ विकास गर्न भनेर चाहिँ त्यसको उहाँहरूको सल्लाह अनुसार हामीले त्यो माग गर्ने निधो गरेका छौँ।
कोशी नदी बरा क्षेत्र चतरा धाम क्षेत्रमा तटबन्ध निर्माणको लागि माग गरेका छौँ। धरान सहर क्षेत्रको विद्युत प्रसारण लाइनमा भूमिगत गर्ने यो अहिले चाहिँ तारको जुन चाहिँ अस्तव्यस्तता छ त्यसलाई चाहिँ सहज गर्नको लागि माग गर्ने यहाँ निदो गरेका छौँ। त्यसै गरी धरान धनकुटा 133 केवी प्रसारण हाई टेन्सन लाइनको एलाइनमेन्ट परिवर्तन गर्नुपर्ने यो पहिलादेखि उठिआएको कुरा हो, यसको लागि पनि चाहिँ आग्रह गरेका छौँ। मदन भण्डारी लोकमार्गको एलाइनमेन्ट परिवर्तन गरी बस्ती छेउछाउबाट लानुपर्ने जुन यो धरान 17मा चाहिँ समस्या देखिरहेछ त्यसको लागि चाहिँ समाधानको लागि पहल गरेका छौँ। सर्दु खोला तटबन्धन, सेउती तटबन्धन र यो रामधुनी धरान रामधुनी चाहिँ सेउती तटबन्धन धरान रामधुनी भन्ने छ, त्यसको लागि पनि चाहिँ आग्रह उठाएको छौँ। सुनसरी खोला हामीले क्षेत्रगतै भएकोले सुनसरी खोलाको तटबन्धनको लागि पनि कुरा छ। धरान औद्योगिक विभाग पूर्वाधार विकास धरान 6 को पहलको लागि चाहिँ कुरा उठाएका छौँ। प्रादेशिक प्रदर्शनी केन्द्र धरान 5 र 17 को लागि पहलको लागि पनि अनुरोध गरेका छौँ। बीपी पार्कको गुरु योजना बमोजिम निर्माण गर्न चाहिँ तपाईँको डिपिआर सहित चाहिँ अगाडि बढ्नको लागि माग गरेका छौँ। नाटक घर निर्माणको लागि पनि हामीले यहाँ चाहिँ माग गरेका छौँ। सप्तरङ्गी पार्क पूर्वाधार विकासको लागि चाहिँ माग गरेका छौँ। चतारा बरा क्षेत्रको पूर्वाधार विकास कार्यक्रमको लागि माग गरेका छौँ। बुढासुबा दन्तकाली पिण्डेश्वर पञ्चकन्या मन्दिर र ऐतिहासिक विजयपुर दरबार क्षेत्र सहित विष्णु पादुका मन्दिर क्षेत्रको संरक्षण तथा विकासको लागि चाहिँ पहल गर्न माग गरेका छौँ। बहुजातीय सङ्ग्रहालयका लागि चाहिँ आवश्यक रकमको विनियोजनको लागि चाहिँ त्यो रकमहरू छ, हामीले रकम चाहिँ भन्यौँ किनभने मैले अघि भनेको छु, त्यसले गर्दाखेरि तपाईँहरूको हातमा पनि त्यो परेको छ। अर्को चाहिँ दलित सङ्ग्रहालय कुरा उठेको छ, त्यसको लागि पनि चाहिँ पहल गर्ने यहाँ टिपोट गरेका छौँ। अमा सिमसार रासताल पर्यटन भरोल बरा क्षेत्र को लागि चाहिँ पहल गरेका छौँ। विजयपुर दरबार क्षेत्र संरक्षणको लागि रकमको लागि पहल गरेका छौँ। धरान मङ्गलबारी विष्णु पादुका आले धनकुटा तमोर करिडोरसम्म सडक निर्माणको लागि चाहिँ यो चाहिँ अब बहुवर्षीय नै हुन्छ, पञ्चवर्षीय 10 वर्षीय हुन सक्ला, हामीले यहाँ चाहिँ माग गरेका छौँ। धरान हरियाली इचोल सडक, यो धरान 19 हरियालीदेखि शङ्करबेली इचोलसम्मको सडकको चाहिँ लागि चाहिँ माग गरेका छौँ। तरहरा कुमारखत पञ्चायन तिनकुने सडक निर्माणको लागि चाहिँ पहल गर्न अनुरोध गरेका छौँ। धरान लेउती तमोर सुरुङ मार्ग तथा खानेपानी आयोजनाको लागि पहल गरेका छौँ। खैरेनी ठिङ्गाबारी हर्दिया सडक खण्डको लागि पहल गरेका छौँ। चतारा मिलनचोकदेखि सूर्यकुण्ड बरडाँडासम्मको लागि बजेट विनियोजनको लागि माग गरेका छौँ। धरान मङ्गलबारी विष्णुपादुका आले धनकुटा तमोर अघि पनि आयो होला,
दुईचोटि आयो।
यो दुईचोटि आयो। यो चाहिँ अर्को धरान हरियाली इचोल यो पनि चाहिँ भयो। अर्को यो दोहोरिएछ होइन, धरान लेउती तमोर सुरुङ मार्ग तथा खानेपानी आयोजना यो अघि आइसकेको छ। खैरेनी ठिङ्गाबारी यो पनि आयो। चतरा मिलनचोकदेखि सूर्यकुण्ड बरडाँडाको यो पनि आयो। प्रतिष्ठानका यो बिपी प्रतिष्ठानको लागि जुन चाहिँ अहिले काम रोकिरहेको छ, यो एक महत्त्वपूर्ण चाहिँ तरिकाले हामीले अगाडि बढाएका छौँ। जुन दुईवटा चाहिँ बिल्डिङको काम रोक्यो, चाहिँ पैसाको अभावले चाहिँ यहाँ कर्मचारीलाई तलब पाउन चाहिँ समस्या देखिरहेको छ। अहिले बिपी क्याम्पभित्रको चाहिँ कर्मचारी प्रशासनमा समस्या नभए पनि सरकारले चाहिँ विनियोजन गरेको बजेट चाहिँ आइसके नआएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ सबैसित पहल कदमी गरेर चाहिँ छिटोभन्दा छिटो चाहिँ आर्थिक चाहिँ तपाईँको यहाँ उपलब्ध गराउने र रोकिएको चाहिँ भवनको जुन ठेकेदारले काम गर्दिनँ होइन पैसा प्राप्त भएन भनिरहेको छ, त्यसलाई चाहिँ सुचारू गर्ने कुरालाई हामीले अगाडि चाहिँ बढाएका छौँ। त्यसमा बिपी प्रतिष्ठानको स्तोन्नति, एमआरआई मेसिन खरिद, कार्डियोलोजी र अङ्कोलोजी अस्पतालको रोकिएको काम अगाडि बढाउनु पर्ने, आइसियु र डायलिसिस सेवा विस्तार हुनुपर्ने लगायतका चाहिँ कुरा राखेका छौँ। र अहिले तत्काललाई चाहिँ यो कर्मचारीहरूलाई तलब खुवाएर अगाडि बढाउनुको लागि 70 करोडभन्दा चाहिँ माथिको 75 करोडभन्दा माथि चाहिँ अहिले चालु गर्नलाई चाहिँ आवश्यक पर्ने भन्ने चाहिँ त्यहीँभित्रबाट आएको हुनाले उहाँहरूले पनि पहल गर्नुभएको छ र उहाँहरूकै चाहिँ सल्लाहमा यो भेटेरै चाहिँ हामीले चाहिँ कुरा गरेर यो योजना नै हालेका छौँ। मतलब योजना होइन, यो आवश्यक छ, यसलाई चाहिँ चाँडै चाहिँ पूर्ति गर्नलाई हामीले पहल गर्ने भनेका छौँ। यो धरान विमानस्थल जग्गा व्यवस्थापनको कुरा पनि उठाइरहेका छौँ हामीले पहिलेदेखि नै। धरान चिन्ने डाँडा सडक चाहिँ निर्माणको लागि पनि बजेट विनियोजनको माग गरेका छौँ। धरान चतरा त्रिमणी टक्सार भोजपुर यो चाहिँ कुरो आएको छ। अब यो हाम्रोबाट मात्रै सम्भव हुँदैन र यो पहल कदमीका लागि धरानको चाहिँ कोशी लोकमार्ग र मदन भण्डारी लोकमार्गको कुराको जुन विवाद समस्या छ, यसलाई कसरी समाधान गर्ने भन्ने त्यहाँ छलफल पनि गर्नुपर्नेछ होइन। अब चाहिँ मन्त्रालयमा हुन्छ या नेताहरूसँग हुन्छ, कसरी चाहिँ जाने भन्ने कुरा। र अर्को यो ट्राफिक कार्यालय धरानको चाहिँ जुन तपाईँहरू सबैलाई थाहा छ, यसको लागि चाहिँ हामीले जग्गा माग गरेका छौँ र यो केही डकुमेन्ट अगाडि पुगिसकेको पनि छ, चाहिँ हामीले अगाडि पहल गरेर पुर्याएका पनि छौँ र त्यसलाई चाहिँ पूर्णता दिने गरी हामीले चाहिँ गृहमन्त्रीसँग चाहिँ साथ नेताहरूले कुरा गरिसक्नु भएको छ।
र अब गाई बस्तु सबै आउँदैन होइन, एकातिर
गृहमन्त्री र चाहिँ अर्थ मन्त्रालय वन तिनवटाको चाहिँ सहकार्यमा त्यसलाई भवन निर्माणको लागि हामी निर्माण गर्ने गरी आउँछौँ भन्ने चाहिँ अहिले सोचका साथ अगाडि बढेका छौँ र यिनै कुराहरू छन्, अरू चाहिँ थुप्रै छन्। यहाँ मैले अघि भने वार्डगतका चाहिँ सानादेखि लिएर ठुला कुराहरू हुन्छन्। त्यसैले हामीले चाहिँ अलिकति वडाध्यक्षज्यूहरू आफैलाई पनि चाहिँ ल हिँड्नुहोस् भन्दा उहाँहरूले पनि आफ्नो हुन्छ चाहिँ तपाईँको 20 नम्बर, 4 नम्बर, 5 नम्बर होइन, तपाईँको 6 नम्बर, 14, 15 त्यो ठुल्ठुलो वार्डहरू 11, 16 चाहिँ सबै अध्यक्षज्यूहरू पनि जाँदै हुन्छ र केही अध्यक्षज्यूहरू भोलि चाहिँ आउँदै पनि हुनुहुन्छ। 15को अध्यक्षज्यूहरू होइन, 5को चाहिँ लगायतको अन्य वार्डको चाहिँ अध्यक्षहरू भोलि आउनुहुन्छ। हामी चाहिँ अहिले 5-6 जना अध्यक्ष सहितको टोली चाहिँ हामी आज अगाडि चाहिँ बढ्दैछौँ भन्ने यति मैले जानकारी गराएर अरू चाहिँ साथीहरूलाई केही कुरा चाहिँ राख्नुको लागि।
यसो मैले यहाँ एउटा सोधेँ कि त्यो सबै समग्रमा कृषि क्षेत्रलाई खै समेटेको देखिएन, किन होला?
कृषि मन्त्रालयमा पनि छौँ हामी गएको। यहाँ यसमा चाहिँ यो हामीले प्रधानमन्त्रीलाई दिनको लागि भनेर तयारी गऱ्यौँ। कृषि मन्त्रालयमा जाने चाहिँ भिन्दै छँदैछ, सबै मन्त्रालयको लागि चाहिँ तपाईँको हामीले डकुमेन्ट तयार गरेका छौँ होइन। कृषि यो अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रको कुरा पनि छ, कृषिको कुरा त नआउने कुरा हुन्छ होइन। 6को अध्यक्षको चाहिँ उहाँ बिचमा पुगाएर अलि सन्चो भएपछि आउँछु भन्नुभएको छ, उहाँ जानुहुन्छ। 14को अध्यक्ष हुनुहुन्छ, त्यसरी जोडिएको वार्डहरूकै अध्यक्ष आफै जाँदै हुनुहुन्छ। त्यो छ प्राय मन्त्रालयमा चाहिँ जानुपर्ने खालकै डकुमेन्टहरू आएका छन् वार्डबाट। गर्दैछन् कुनै जसले बुझेको छ त्यो बुझ्ने मान्छे नै बेकुफ।
बुझाइ छ धेरैलाई पनि त।
राजनीतिक दलले नै धरानको स्थिति चाहिँ स्थापना गर्यो होइन। हिजो चाहिँ एक वर्ष अगाडिसम्म त राजनीतिक दलले चाहिँ सबै जितिरहेको थियो, वडा चाहिँ राजनीतिक दलले जितिरहेको थियो। यत्रो वडाको विकास चाहिँ कुन दलले आएर गर्यो होइन? यो सबै राजनीतिक दलले गर्यो। राजनीतिक दल बेगारको चाहिँ यो मुलुक परिकल्पना गर्न सकिन्छ र? सकिँदैन नि। चुनावमा चाहिँ तपाईँको कहिलेकाहीँ मान्छेले चाहिँ मत हाल्दा तलमाथि भएर होइन, कसैलाई चाहिँ के मन नपऱ्यो त्यो व्यक्ति चाहिँ मतदाताको अधिकारको कुरा, दलले यसो गरे उसो गरे त्यो चाहिँ त्यो क्वेसनै होइन होइन। अर्को कुरो यो पानीको मुद्दामा को मेयरसँग चाहिँ राजनीतिक दललाई धरानी जनतालाई सरोकार होइन, पानी खुवाउनुपर्छ भन्ने सरोकार हो होइन। र चाहिँ राजनीतिक दलले पानी ल्याउने कुरामा रोक्न खोज्यो भन्यो भने त्यो पनि बेकुफ हो भन्ने पनि होइन। हामी दलले काहीँ पनि पानी ल्याउने कुरामा एक शब्द चाहिँ कसैले तपाईँहरूले चाहिँ देखाइदिन सक्नुहुन्छ यो चाहिँ गलत काम हो भनेका रहेछौँ भने होइन, हामी राजनीति नै छोडिदिउँला, दलबिन होला धरान त्यसो भए। बोल्दै नबोलेको गर्दै नगरेको कुरामा अरे यसो अरे शङ्का होइन, तपाईँको चाहिँ जिम्मेवार मान्छेको चाहिँ अहिले धरानमा जुन खालको अभिव्यक्ति आइरहेको छ चाहिँ लज्जास्पद खालका चाहिँ शब्दहरू प्रयोग भइरहेछन्, त्यस्तै खालका चाहिँ त्यो पकम फुसे गफ चाहिँ राजनीतिक दललाई पनि पाच्य हुँदैन र त्यो हामी चाहिँ त्यो गफ गरेर चाहिँ समय चाहिँ वेस्ट गर्ने पक्षमा पनि छैन। र यो चाहिँ पानीको विषयमा जसले गरे पनि चाहिँ सबैको समर्थन छ होइन। तर पानी चाहिँ ल्याउने कुरामा त्यसको चाहिँ पारदर्शिताका कुरा होइन, त्यसको चाहिँ डिपिआरका कुरा, योजनाका कुरा, त्यो त राजनीतिक दलले उठाउँछ होइन।
अनि अर्को
त्यो हामी प्रतिपक्ष हो अहिले धरानमा होइन, स्थानीय तहमा प्रतिपक्ष हुँदैन, तर हामीले खबरदारी गर्ने त हाम्रो जिम्मेदारी दिएको छ नि त, हामी दोस्रो तेस्रो भएको छौँ नि त होइन। त्यसले गर्दाखेरि त्यो हिजो कोही मान्छे अभियन्ताको नाममा चाहिँ गरेको कुरा भिन्दै कुरा होला। अहिले धरान उपमहानगरपालिकाको मेयरलाई भनेर, धरान उपमहानगरपालिकाको वडाध्यक्षलाई भनेर चाहिँ जनताले चाहिँ के अरे व्यक्तिले चाहिँ सहयोग गरेको चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ काहीँ न काहीँ त्यहाँ चाहिँ उपस्थिति हुनुपर्छ भन्ने कुरामा राजनीतिक दल चाहिँ अडिग छ र त्यो कुरो चाहिँ राजनीतिक दलले खोजिरहेको छ।
चाहिँ यो तपाईँहरूले पुरा योजनाहरू लिएर जानुभयो, यहाँ आएका योजनाहरू रोकिरहेका छन्। धरान 5 सेउती खोलामा योजना रोकिएर काम बन्द भएको छ होइन। अब यो लिएर जाँदै हुन्छ, त्यसलाई कसरी लिएको छ। अर्को चाहिँ यो मद्दत के अरे हाम्रो कोशी राजमार्गको अब असारदेखि परियोजना जाँदैछ, यो बाटो बन्ने करिब करिब अनिश्चित हो कि भन्ने जस्तो बुझिन्छ। यसलाई पनि त्यस्तो प्राथमिकता नराखेको, यसलाई चाहिँ कसरी लिएर जानुहुँदैछ तपाईँहरू?
यो हामी चाहिँ यो कुरो धरानी जनतालाई पनि सोध्नेवाला छौँ। हामी अब काठमाडौँ जाँदैछौँ, हामी सरकारलाई पनि सोध्छौँ। धरानमा आएको बजेट चाहिँ धरानको चाहिँ प्रमुख मान्छेले रोक्ने अधिकारले छ कि छैन, कानुनले दिन्छ कि दिँदैन? त्यो बजेट कहाँ आएको? त्यो बजेट धरानको विकास निर्माणकै लागि आएको होला। चुरेको पैसा नि पैसा रोकिएको छ, चाहिँ तपाईँको पर 5 नम्बर वार्डको पैसा रोकिएको, धेरै ठाउँमा पैसा रोक्ने काम भइरहेको छ। अब जनताले आफै चाहिँ बुझ्नुहुन्छ होला बिस्तारै होइन। यो चाहिँ के भने मवादी भयो धरान अहिले, मैले गरेको चाहिँ सबै ठिक होइन, म मार्फत आएको चाहिँ सबै ठिक, मैले बोलेको सबै ठिक, म हिँडेको पनि सबै ठिक होइन, मैले टोपी लगाएको पनि ठिक, फुकालेको पनि ठिक, चाहिँ हाई गरेको पनि ठिक। यो प्रवृत्तिबाट धरान अगाडि बढ्दैछ होइन। भोलि धरान कहाँ पुग्छ भन्ने चिन्ता चाहिँ हो साथी होइन। यो हामीले चाहिँ विरोध होइन होइन, अरूले ल्याएको बजेटै चाहिँ लगाउनु नपाउने धरानी जनता त्यति निरङ्कुश, धरान त्यति निरङ्कुश भइसक्यो होइन।
मेरो एउटा।
बजेट त तपाईँको काङ्ग्रेसको सरकार चाहिँ माओवादीले ड्याङ ड्याङ काम गरिरहेछ राम्रोको लागि, एमालेको सरकार काङ्ग्रेसले चाहिँ बजेट ल्याएर काम गरिरहेको छ राम्रोको लागि होइन। हिजो चाहिँ दल चाहिँ तपाईँको हो होइन, हिजोको एक समयमा त चाहिँ सौताभन्दा पनि चार कोस पर हो नि राजनीतिक दलहरू होइन। त्यो त चाहिँ त्यसमा त विकास निर्माणको कुरामा एक अर्काको राजनीतिक दललाई रोक्दैन थियो होइन। अहिले उहाँ को चाहिँ कि अर्कोले ल्याएको बजेटबाट कामै गर्न हुँदैन भन्ने, उहाँ विकास प्रेमी हो कि विकास विरोधी हो? जसले गर्दै हुन्छ, फेरि मैले उहाँ भनेको चाहिँ कसैलाई इङ्गित गरेन, जसले रोक्दै हुनुहुन्छ होइन, उहाँ विकास चाहिँ प्रेमी हो कि विकास विरोधी हो, त्यो चाहिँ जनताले आफै चाहिँ भोलि मूल्याङ्कन गर्नुहुन्छ होइन। हामी यो बारेमा चाहिँ राज्य सरकारलाई पनि सोध्ने पक्षमा छौँ, सोध्छौँ होइन। अहिले हामीले चाहिँ यो पहल गरेको चाहिँ चिज होइन, भोलि चाहिँ यहाँ हुन्न दिन्न रोक्छु भन्यो भने चाहिँ राजनीतिक दल चुप लाएर बस्छ र यो हाम्रो घर बनाउन ल्याएको त होइन होइन। हाम्रो त यसमा पारदर्शिता हुन्छ, यो त राज्यकै अङ्गले गर्ने हो होइन। अहिले कति काम अपारदर्शी ढङ्गले भइरहेछन्, हाम्रो त त्यो हुँदैन। हामी त माग्ने हो, ल्याएर त गर्ने त राज्यले हो, हामी त इन्भल्भ हुँदैनौँ त्यहाँ। त्यसले गर्दाखेरि होइन त्यो रोक्ने चाहिँ परिकल्पनाले भोलि चाहिँ धराने जनता बोल्नुहुन्छ होला होइन। अहिले चाहिँ एक खालको इन्टरटेनमेन्ट भइरहेकै छ होइन। हिजो हिजो अरू नगरपालिकामा चाहिँ त्यस्तो हुँदाखेरि धरानले इन्टरटेनमेन्ट गर्यो होला होइन, तर त्यही नगरपालिकालाई चाहिँ त्यहाँको जनतालाई चाहिँ दुःख थियो। अहिले धरानलाई चाहिँ बाहिरकाले इन्टरटेनमेन्ट गरिरहनु भएको छ, यहाँ धरानका मान्छेले बिस्तारै बिस्तारै होइन दुःख भोग्दै चाहिँ जानु परेको अवस्था छ होइन। धरान उपमहानगरपालिका एउटै मात्रै एजेन्डा होइन, प्रमुख एजेन्डा पानी हो, तर सबै चिज चाहिँ तपाईँको होइन यो शरीर चाहिँ एउटा अङ्ग भएन भने त अपाङ्ग भन्छ नि होइन। सबै चिज भएकोले चाहिँ होइन मानव शरीर हो। त्यसले गर्दाखेरि चाहिँ धरान उपमहा हेर्नुपर्छ, सबै चाहिँ अङ्ग पूर्ण रूपले चाहिँ चुस्त दुरुस्त राख्नुपर्छ। एउटै मात्रै चिजमा चाहिँ तपाईँको चाहिँ डम्फु बजाएर होइन केही दिन चाहिँ नृत्य गरेर होइन त्यस पछाडिको चाहिँ अवस्था के हुने हो भन्नेतिर चाहिँ सोच्नको लागि सोच्नुपर्छ र त्यो चाहिँ धरानी जनताले भोलि खबरदारी गर्छन् भन्नेमा चाहिँ हामी छौँ।
कोशी राजमार्गलाई चाहिँ के भन्ने कुरा त्यहाँ राख्नु भएको छ।
मेरो एउटा क्वेसन,
कोशी राजमार्ग अब नबन्ने हो, यो हाम्रो धरान क्षेत्रमा 6 लेन 4 लेन व्यापारिक राजमार्ग त्यो मुखीमा जाँदा राजनीतिक दलै त्यसमा चाहिँ मतभेद भएको भन्ने सुनिन्छ।
त्यो राजनीतिक दलको मतभेद छैन, यस्तो भयो। नगरपालिकामा चाहिँ मेयर साहबले एकचोटि राजनीतिक दलसहितको छलफल बोलाउनु भयो, त्यहाँ मेयर साहब र चाहिँ हामी छलफल गऱ्यौँ। उहाँले त्यस पछाडि के भन्नुभएको थियो भने तपाईँ हामी सँगै काठमाडौँ जानुपर्छ, यसको निकास चाहिँ मिलेर निकाल्ने भन्नुभएको थियो। तर त्यस पछाडि उहाँले फेरि बोलाउनु पनि भएन होइन, जाउँ पनि भन्नु भएन, चाहिँ कसो गर्ने पनि भन्नुभएको छैन। त्यो हामीले चाहिँ मतभेद राखेर मैले चाहिँ तपाईँको चाहिँ 200 भनेर, माओवादीले 300 भनेर, एमाले चाहिँ 400 भनेर के हुनेवाला थियो? धरान उपमहानगरपालिकाले के निर्णय गरेर पठाउँछ त्यो आधिकारिकता हो नि। त्यो निर्णयको लागि उहाँले एकचोटि चाहिँ बोलाउनु भयो होइन, धरान उपमहानगरपालिकाले बोलायो। त्यस पछाडि चाहिँ कुनै कुरा त अब यस्तो भयो, काङ्ग्रेसको चाहिँ म सभापति मैले एउटा कुरा भनौँ ल, अर्को चाहिँ क्षेत्रको सभापतिले अर्कै कुरा भनिरह होला होइन। तर हामीले बोलेको कुरोले चाहिँ आधिकारिकता भन्दा पनि नगरपालिकाले बोलेर चाहिँ लेखेर दिएको कुराले चाहिँ आधिकारिकता पाउँछ। त्यो छलफल चलाउनुहुन्छ होला, एकचोटि बोलाउनु भयो चाहिँ भन्ने थियो, त्यस पछाडि बोलाउनु भएको।
फेरि यसको पनि असारदेखि चाहिँ करिब करिब यो परियोजना उठेर जाँदैछ,
यो असारसम्ममा निर्णय भएन भने त चाहिँ तपाईँ हामी सबैलाई थाहा छ यो प्रोजेक्ट चाहिँ फर्किँदैछ भन्ने कुरा।
सकिन्छ।
मेरो एउटा क्वेसन छ हजुरहरूलाई होइन।
अनि यसमा पहल कदमी के छ त तपाईँहरू केन्द्रतिर?
पहल कदमी चाहिँ हामी बुझ्छौँ अब माथि, अब यहाँबाट चाहिँ केही कुरो बुझिएन होइन, माथि नै बुझ्नु पऱ्यो के हुन्छ अब होइन।
यसमा दुईवटा छ क्या,
यो राज्यले चाहिँ यो पेलेर चाहिँ लिएर गएर चाहिँ राज्यको ऊ अनुसार बनाउने हो कि सहमति अनुसार बनाउने हो सोध्छौँ।
ए हजुरहरू जानकारी हुनुहुन्छ त्यसमा। एउटा चाहिँ बाटो बनिएको छैन, ठिकै छ, अब बाटो करिब करिब नबन्ने हो कि जस्तो देखिन्छ एउटा कुरा। अब बाटो नबन्दा पनि त्यहाँको समस्या चाहिँ के छ भने त्यो जति क्षेत्र छ भोगाधिकार चाहिँ छैन क्या त्यहाँको नागरिकलाई, त्यो समस्या छ।
खोकुवा
यसलाई कसरी लिने भन्नुभएको छ?
होइन, त्यही कुरामा सुन्नु, नगरपालिकाको चाहिँ बैठकमा मेयर साहबले त्यो कुरा उठाउनु भयो, त्यो कमसेकम जनताको होइन त्यो अधिकारलाई रोक्नु हुँदैन, चाहिँ त्यो त्यहाँ कर्मचारीलाई लु यो होइन तुरन्त लेखेर पठाउनुहोस् माथि, हामी चाहिँ जान्छौँ भनेर, हामी चाहिँ सबै छौँ त्यहाँ, हामी चाहिँ जाने नै हो, माथि पहल गर्छौँ, यहाँ नगरपालिकाले पठाउनुहोस् भनेर निर्देशन चाहिँ दिनुभयो।
धरानको महत्त्वपूर्ण कुरा पनि होला यो, होइन?
तर त्यति निर्देशनले मात्रै त यो चाहिँ सबै कुरो चाहिँ मिल्दैन। सँगै गएर गर्ने कुरामा अस्ति उहाँहरू जानु के गर्नु थाहा छैन, हामी चाहिँ जाँदैछौँ, सोध्छौँ अब के भयो त्यो।
मेरो एउटा जिज्ञासा है, एक महिना अगाडि मात्र होइन, सायद एक महिना पनि भएको छैन, मेयर साहब र उपमेयर साहब चाहिँ होइन टोली बनाएर चाहिँ भर्खरै मात्र होइन गएर आउनुभएको छ यो धरानकै विकासको लागि भनेर होइन, एजेन्डाहरू माग गर्दै होइन, बजेट माग गर्दै जानु भएर आउनुभयो। एक नम्बरमा खानेपानी समस्या लिएर उहाँहरूले चाहिँ कोसीको पानी ल्याउने भनेर, चतराबाट ल्याउने भनेर गर्नुभएको थियो होइन। त्यसपछि लगायतका शिक्षा स्वास्थ्यदेखि लगायतका 100वटा मागहरू गरेका छौँ भनेर भन्नुभएको थियो। अनि अर्को कुरा हजुरहरूले होइन पानीको पनि होइन एक नम्बर राख्नुभएको छ।